शाहज्यू र जुन हाम्रो काठमाडौँ महानगरपालिकाको शिक्षाको सिप कार्यक्रम अन्तर्गत सञ्चालित मोबाइल इलेक्ट्रोनिक्स सम्बन्धी 90 घन्टे सिपमूलक तालिममा तालिम दिने हाम्रो प्रशिक्षक टिकाराम सर सबै र विद्यार्थी जुन चाहिँ एउटा सैद्धान्तिक र प्रयोगात्मक सिप सिक्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई मेरो तर्फबाट म र विद्यालय र मेरो तर्फबाट हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। र आज हाम्रो 90 घन्टाको कार्यक्रममा हाम्रो भाइ बहिनीहरूले सिकेका सिपहरूको र सैद्धान्तिक र व्यावहारिक कुराहरूको प्रतिवेदन सहितको जुन चाहिँ भाइहरूले कति उपलब्धि गरे, कति सिके भन्ने कुरा अझ आउँदा दिनहरूमा कसरी चाहिँ आफू महानगरको इच्छा गरिखाने शिक्षालाई कसरी सार्थक बनाउने भन्ने कुरालाई जोड दिँदै आज प्रशिक्षकद्वारा जुन हाम्रो अध्यक्षज्यूको अध्यक्षतामा चाहिँ हामीले सर्टिफिकेट बाँड्ने कार्यक्रम राखेका छौँ। त्यस अन्तर्गत भाइ बहिनीहरूले अझै आउँदा दिनहरूमा राम्रो गर्नेछन् र अझै यतिले समय पुग्दैन होला भन्ने मलाई लाग्छ। र अब यही अनुसार मैले चाहिँ सर्टिफिकेटको लागि चाहिँ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। काठमाडौँ महानगरपालिका शिक्षा विभाग छोटो अवधिको 90 घन्टाको तालिम प्रमाणपत्र काठमाडौँ महानगरपालिकाका शिक्षा विभाग र श्री शहीद शुक्र माध्यमिक विद्यालय बागबजार काठमाडौँको सहकार्यमा मिति 2081-07-30 देखि 2082-02-20 सम्म सञ्चालित मोबाइल र इलेक्ट्रोनिक्स विषयको छोटो अवधिको 90 घन्टाको तालिममा श्री रमेश कुमार देवकोटाको छोरा तपाईँ श्री रविन्द्र प्रसाद देवकोटा सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। 90 घन्टाको तालिममा श्री दलबहादुर भण्डारीका छोरा तपाईँ श्री रोहन भण्डारी सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। ल ताली दिउँ, ताली बजाइदिउँ। त्यसै गरी 90 घन्टाको तालिमको श्री झमकर बहादुर विष्टको छोरा तपाईँ श्री खगेन्द्र विष्ट सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। ल ताली बजाऊ, अब अन्तिममा चाहिँ ताली बजाऊ।
भएको छ नि, रेकर्ड त छ नि होइन, रेकर्ड भएको छ नि होइन? ए ल।
ल क्रमिक रूपमै आइरहेको छ। 90 घन्टाको तालिममा श्री भुवन प्रसाद अर्यालको छोरा तपाईँ श्री अभिषेक अर्याल सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। यसै गरी 90 घन्टाको तालिममा श्री दिलबहादुर कार्कीको छोरा तपाईँ श्री सन्देश कार्की सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। र ताली बजाऊँ उहाँले दिइसकेपछि। 90 घन्टाको तालिममा श्री रामबहादुर शाह रौनियाको छोरा तपाईँ श्री खुसी रौनिया सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। यसै गरी 90 घन्टाको तालिममा श्री गजेन्द्र सिंहको छोरा तपाईँ श्री नितेश कुमार दनवार सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। 90 घन्टाको तालिममा श्री विजय प्रजापतिका छोरा तपाईँ श्री विराट प्रजापति सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकाले यो प्रमाणपत्र प्रदान गरिएको छ। 90 घन्टाको तालिममा श्री रामबहादुर खड्काको छोरा तपाईँ श्री रबिन खड्का सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। 90 घन्टाको तालिमको अवधिमा श्री इम बहादुर परियारको छोरा तपाईँ श्री अनिल परियार सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। एब्सेन्ट भए ती राख्नु। र त्यसै गरी छोटो अवधिको 90 घन्टाको तालिममा श्री रोशन श्रेष्ठको छोरा तपाईँ श्री रोजन श्रेष्ठ सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यसै गरी छोटो अवधिको 90 घन्टाको तालिममा श्री सन्तोष महतोको छोरा तपाईँ श्री आकाश कुमार महतो सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। छोटो अवधिको 90 घन्टाको तालिममा श्री यज्ञ प्रसाद अधिकारीको छोरा तपाईँ श्री तारा प्रसाद अधिकारीको सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। छोटो अवधिको 90 घन्टाको तालिममा श्री युवराज खड्काको छोरा तपाईँ श्री निकेश खड्का सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ।
छोटो अवधिको 90 घण्टाको तालिममा श्री धनबहादुर चुनाराको छोरा तपाईँ श्री खगेश्वर चुनारा सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यसै गरी छोटो अवधिको 90 घण्टाको तालिममा श्री केशवलाल थापा मगरको छोरा तपाईँ श्री अभयलाल थापा मगर सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। छोटो अवधिको 90 घण्टाको तालिममा श्री रामरूप ठाकुरको छोरा तपाईँ श्री राहुल ठाकुर सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यसै गरी छोटो अवधिको 90 घण्टाको तालिममा श्री मोहन खड्काको छोरा तपाईँ श्री सुदीप खड्का सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। यस्तै छोटो अवधिको समयमा 90 घण्टाको तालिममा श्री पृथ्वीनारायण श्रेष्ठको छोरा तपाईँ श्री श्याम कुमार श्रेष्ठ सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। यसै छोटो अवधिको 90 घण्टाको तालिममा श्री सुतेश तामाङको छोरा तपाईँ श्री आर्यन तामाङ सहभागी भई निर्धारित सिप तथा ज्ञान हासिल गर्नुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। ल सबै भाइ बहिनीहरू धन्यवाद, भाइहरूलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। र
सहभागी मध्येबाट एकजनालाई बोल्न लाग्यो नि, कस्तो ट्रेनिङ कस्तो भयो, के भयो, के पाए, मण्डल भाइ आउने कि एकजना तिमीहरू आएर अलिकति बताइदियो त ट्रेनिङको बारेमा हामीलाई,
ल एकजना भाइहरूले हात उठाउँ त, कसले आएर यसको विषयमा भाइहरूले हात उठाउँदा राम्रो होइन?
कस्तो भयो ट्रेनिङ तिमीहरूलाई होइन, के भयो,
तिमी आऊ न।
ल अगाडि आएर है
आऊ हजुर।
सम्पूर्णमा नमस्कार, म रविन्द्र प्रसाद देवकोटा। काठमाडौँ महानगरपालिकाले ल्याएको यो हाम्रो मोबाइल रिपेयरिङ कार्यक्रम 90 घन्टाको अवधिमा चाहिँ आज हामीले सकेर पनि हामीले आफ्नो सर्टिफिकेट प्राप्त गरेका छौँ। त्यसमा हामी सबैजना खुसी रहेका छौँ होला। र हामीले यो अवधिमा 90 घन्टाको अवधिमा हामीले मोबाइलका विभिन्न सफ्टवेयरहरू बनाउन सिकेका छौँ। यसले महानगरपालिकाले गर्दा हामीलाई एउटा सिप पनि आर्जन भएको छ।
आउनुभयो
हामीले चाहिँ एउटा सिप पनि सिकेका छौँ। हामीले एउटा हातमा स्किल बोकेर हिँडेका छौँ। अब यसले सबैलाई आशा छ कि हामी सबैले सिकेका छौँ, यसमा हामी सहभागी भएका विद्यार्थीले, र यसले गर्दा चाहिँ हामीलाई भविष्यमा पनि केही होला भन्ने हाम्रो सबैको आशा रहेको छ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद छ भाइलाई।
ट्रेनर सरले अलिकति।
ल सबैलाई नमस्कार। फेरि पनि अब यो लास्ट दिन हो, अब सरहरूलाई पनि नमस्कार।
नमस्कार सर।
हामी स्कुलमा छौँ, स्कुलका विद्यार्थीहरू तपाईँहरूलाई फोकस गरेर भन्नुपर्दा चाहिँ सिप भनेको चाहिँ हामी के त शिक्षामा चाहिँ केन्द्रित भएर, शिक्षामा बेस भएर हामी कुनै पनि विषय गर्छौँ, चाहे कुनै पनि सिप होस्। झन् यो अब मोबाइल इलेक्ट्रोनिक्स र सफ्टवेयर सम्बन्धीका कुराहरू, कम्प्युटरका कुराहरू चाहिँ टेक्नोलोजीमा चाहिँ एउटा रूपान्तर भएको विषय हो। यसलाई चाहिँ हामीले शिक्षाको कुराहरूलाई चाहिँ बेस मानेर चाहिँ हामीले यसलाई सिक्यौँ भने छिटै सिक्छौँ। जस्तै अब म एउटा उदाहरण भन्नु मन लाग्यो होइन, एउटी आमाले एउटा खाना पकाउनको लागि चाहिँ कति दुःख गर्नुपर्छ, दाउरा ल्याउनु पर्यो, त्यस पछाडि भाँडा ल्याउनु पर्यो, तरकारीहरू कता छन्, चामल कता छन्, यी सबै जुटाउनु पर्ने हुन्छ। अनि पाकेको मिठो खाना चाहिँ छोराछोरीलाई दिने हो। तपाईँले पनि अब यति समय 90 घन्टा ट्रेनिङ सिद्ध्याएर तपाईँले चाहिँ सर्टिफिकेट हात हातमा पार्नु भएको छ नि, त्यो चाहिँ खाना हो। यो खाना पकाउनको लागि चाहिँ स्कुलका ट्रेनरहरूलाई, हाम्रो स्कुलका सरहरूलाई धेरै मिहिनेत परिश्रम लाग्यो। हामीहरू पनि तपाईँहरूलाई चाहिँ धेरै मिहिनेत गरेर खट्यौँ होइन, हामी आमा बन्यौँ। तपाईँहरूले चाहिँ यो कुरा चाहिँ तपाईँलाई पस्केका छौँ। अब तपाईँले कतिको मोटाउनुहुन्छ, कतिको प्रगति गर्नुहुन्छ भनेर चाहिँ त्यो डिपेन्ड चाहिँ तपाईँमा छ। यो कुरालाई चाहिँ हामीलाई खुसी लागेको छ। हिजोका दिनमा 9-10 कक्षाका विद्यार्थीहरूले यस्तो सिक्ने हाम्रो कन्सेप्ट पनि थिएन, हाम्रो एउटा सोचाइ पनि थिएन। तर तपाईँहरूले चाहिँ अपर्च्युनिटी पाउनुभयो र सिप हाम्रो रविन्द्र भाइले भने जस्तै तपाईँको हातमा आइसकेको छ। अब तपाईँले कसरी सदुपयोग गर्नुहुन्छ तपाईँमा डिपेन्ड पर्छ। हामीहरूले सिकाउने हो, कुनै पनि शिक्षकले सिकाउने हो, तर ऊ चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुराहरू तपाईँमा डिपेन्ड हुन्छ। र धन्यवाद दिन्छु सबैजनालाई है, मेरो सानो शब्द राखेँ। धन्यवाद।
छ अब सरलाई यसको बारेमा हाम्रो अध्यक्षज्यूले केही कुराहरू बताइदिनुको लागि म अनुरोध गर्दछु।
भाइहरूलाई नमस्ते, सबैलाई नमस्ते। काठमाडौँ महानगरपालिका शिक्षा विभागको 90 घन्टाको तालिम। अघि भर्खर सरले भन्नुभयो महानगरको इच्छा
गरिखाने
गरी खाने शिक्षा, कति राम्रो शब्द छ यो। तपाईँहरूको हातमा परेको छ अहिले। यो मोबाइल भनेको अहिले एकदम अनिवार्य कुरा हो। अब यसमै सबै कुरा छ, संसारै यसैमा छ। कमसेकम पनि कतिजना ट्रेनिङ लिनुभयो तपाईँहरूले? कतिजना लिनुभयो? 20 जना।
20 जनामा कमसेकम पनि 50%ले चाहिँ यो व्यवसायमा अगाडि बढिदिनु होला। त्यति भयो भने हामी सफल हुन्छौँ है। आजको लागि धेरै नै राम्रो छ। मोबाइलको पसल खोलेर बस्ने हार्डवेयर सफ्टवेयर दुइटै हेर्नु सर सिकाएको दुइटै सिकाइएको छ। यसको लागि यहाँलाई धन्यवाद, ट्रेनिङ सरलाई धन्यवाद, श्रीराम सरलाई धन्यवाद, सफ्टवेयर सरलाई धन्यवाद, हाम्रो गिरी सरलाई धन्यवाद गर्दै आज कार्यक्रम समापन गर्छु। धन्यवाद।
हस् भाइ बहिनीहरू, अब क्लासतिर लाग्नु।
कति राम्रो।